यस्तो छ ड्रोइङ हेर्न सक्नुहुन्छ। मर्निङमा जाडो हुन्छ के बिहान। ऊ त्यहाँ माथि आमा लेखेको छ, आमा। गाइज ड्रोइङ हेर्न सक्नुहुन्छ, खतरा गराएको छ कसले है। आर्टिस्टलाई चाहिँ मान्नै पर्छ है, हेर्न सक्नुहुन्छ। यता पनि छ है, यसो हेर्न सक्नुहुन्छ, खतरा छ के ड्रोइङ। नेपालको रहेछ यहाँ चित्र हेर्न सक्नुहुन्छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
बात तो सही है।
गाइज गोल्डन वाक खाँदैछौँ है हामीले, गोल्डन वाक हेर्न सक्नुहुन्छ। ए टिपो रहेछ
तेरो गोल्डन वाकबाट त धुवा आएछ त, धेरै हट भएर हो क्या, तातो पानी हालेको थियो नि त, त्यही भएर।
चिया होइन है गाइज, यो चिया हो है, गोल्डन वाक होइन। लेमन टी, यो ब्ल्याक टीमा लेमन हालेको त्यही हो।
लेमन टी भन्न।
तातो तातो चिया खाइरहेको छु मैले, किनभने जाडो छ नि त। दारू नसोच्नु होला, म चाहिँ दारू त्यस्तो खाँदिनँ, चिया हो यो चाहिँ। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। So welcome back to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि गाइज भन्नुपर्दा चाहिँ अनि मेरो काठमाडौँको बसाइ चाहिँ धेरै भयो। सो किनभने म मेडिकलमा फिङ्गर प्रिन्ट नै आएन, सो त्यही भएर चाहिँ काठमाडौँमा धेरै बस्नुपर्ने भयो। अनि अर्को कुरा चाहिँ म त्यही कारणले गर्दा हल्का बिजी थिएँ, सो युट्युबमा भिडियोहरू हाल्न पाएको थिएन। सो आजदेखि चाहिँ डेली भ्लग हाल्नेछु। माइक किन्ने सोचिरहेको छु, माइक किन्छु किन्दिनँ, जान त जान्छु, एकपटक माइक हेर्छु, राम्रो लाग्यो भने लिन्छु, नत्र लिँदिनँ। सो आज चाहिँ मेरो माइक किन्ने प्लान हो, त्यही नै हो। सो अहिले चाहिँ भेना बाहिर जानुभएको छ, आउनुभयो भने हामी सँगै जान्छौँ। मेरो आवाज अलि बसिरहेको छ अहिले पनि, आज पनि। सो क्लियर आएको छैन, खै के चिसोले गर्दा, अब काठमाडौँमा चिसो छ नि त, अब चिसो लाग्नुहुन्न, मेरो आवाज बसिहाल्छ। चाहेपछि चाहिँ म अलि एनर्जीका साथ बोल्न पनि सक्छु गाई, तर हल्का के अब डिस्टर्ब हुन्छ नि त अब उताबाट रुममा। सो त्यही भएर चाहिँ म हल्का बिस्तारै बोलेको हो, नत्र भने म हल्का फास्ट, एकदम फास्ट छु। सो भन्नुपर्दा म एकदम सो फास्ट, भेरी फास्ट छु बोल्नुमा, तर अहिले चाहिँ म बिस्तारै बोल्नुपर्ने हुन्छ, किनभने उतापट्टि पनि रुममा मान्छे बसिरहेको हुन्छ, त्यो मैले सोच्नुपर्ने हुन्छ दिमागमा। भिडियो खिच्न पनि डर लाग्छ गाइस, कति केटीहरूले आफ्नो भिडियो खिच्यो कि भनेर गालामा चट्कन हान्ने हुन् कि भन्ने डर लाग्छ उता घरपट्टिहरूले। सो मैले चाहिँ अहिले भेनालाई हेरिरहेको हो, भेना यहीँबाट आउँछ कि भनेर। सो भेना आउने बित्तिकै प्र्याङ्क हानौँला भन्ने सोच हो, त्यही नै हो, अरू गलत नेगेटिभ नसोच्नु होला। सो भेना चाहिँ अहिलेसम्म आउनुभएको छैन, हेरिरहेको छु। भेनालाई प्र्याङ्क हान्ने विचार छ, सानोवाला तर्साउने छ क्या। प्र्याङ्क गर्छु भनेको चाहिँ प्र्याङ्क गर्न पाएन है, त्यसको लागि सो सरी। एक्कासी आउनुभयो नि त, सो त्यही भएर तर्साउँछु भनेको चाहिँ पाएन। खाना बनाउँदैछौँ, खाना बनाएर खाएर निस्किन्छौँ। टोपी लागिसक्यो हेर्नु, टोपी झ्याप्प बन्द यसरी खानासाना खाने हो अनि बाटोदेखि निस्किने हो, काम छ। मैले भनि नै सकेँ माइक किन्नु छ भनेर। सो हामीले साँझको लागि चाहिँ रेडी गरिसक्यौँ, हेर्न सक्नुहुन्छ यो राजमा भिजाएर साँझको लागि टक्क रेडी पारेका छौँ। सो गाइज हामी चाहिँ चटपटे खान आएको छौँ, चटपटे पानीपुरी पटे लम लम पार्ने।
अच्छा।
2000 years later.
So guys आज चाहिँ म अब रुममा निस्किसकेँ, अब होटलमा जान्छु। दाइ पनि आउनु भएको रहेछ, सो दाइसँग भेट्छु एकछिन। दाइ भर्खर आइपुग्नु भयो अरे। भेनासँग चाहिँ मेरो क्यान्सल भयो जाने, सो अब दाइसँग जान्छु। दाइसँग अब के कस्तो हुन्छ हेरौँ। अब म भर्खरै निस्केको, अहिले 2-3 बजिरहेको छ समथिङ है। म चाहिँ सिधै अब बसबाट जान्छु। मैले दाइलाई रोडसी मल अगाडि बोलाएको छु। सो म चाहिँ अब दाइसँग जाँदैछु। ल let's see के हुन्छ हेरौँ। एउटा हातमा ब्याग छ हेर्न सक्नुहुन्छ, अर्को अब हातमा मोबाइल छ। जाम लागेको छ यार, जाम लागेको छ पुरा, बन्द गाडी यहाँ पुरा हेर्न सक्नुहुन्छ। यो हाइवे होइन, त्यही पनि जाम लागेको छ बिचमा, गल्ली हो यो, हेर्न सक्नुहुन्छ गल्लीमा पनि जाम लागेको छ।
अझै आएको छैन, हिँड्दा हिँड्दै थाकिसक्यो। हाम्रो ब्याग छ, हात दुखिसक्यो, कति बेला आउँछ भनेर।
3 hours later.
So guys finally मैले चाहिँ दाइलाई भेटाइसक्यो है। दाइ र म चाहिँ रुममा आइसक्यौँ, रुम लिइसक्यौँ, सक्क यहाँ सुतिन्छ। अब चाहिँ रेडी भएर बाहिरतिर अब यसो घुमघाम गर्नु जानु लागेको। सक्यो त कपाल काट्छु। बाल चाहिँ काठमाडौँ आउनुभन्दा अगाडि नै काटिसकेको थिएँ, हतार हतारमा आएँ नि त म काठमाडौँ, त्यही भएर धेरै छोटो बनाउन पाइनँ। सो यसपालि चाहिँ म छोटो बनाउने छु मेरो बाल। सो अहिले चाहिँ हामी बाहिर जाँदैछौँ, हेरौँ के हुन्छ। सो गाइस है, अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको छौँ, हेर्न सक्नुहुन्छ। सो दाइहरू चाहिँ टक्क है, काठमाडौँ सिटीमा यसो घुमघाम है टक्क। दाइ जाने पनि धेरै दिन छैन, अब दाइको फ्लाइट छ नि त। सो त्यही भएर चाहिँ यसो घुम्ने दाइसँग काठमाडौँमा भनेर हो। दाइ चाहिँ बाहिर जाँदै हुनुहुन्छ नेपाल छोडेर। सो माया चाहिँ लागिहाल्छ है नेपालको आफ्नो देश छोड्दाखेरि। सो माइक किन्ने भनेको आज चाहिँ जान भ्याइन। अब काठमाडौँमा कस्तो हुन्छ त्यो तपाईँहरूलाई थाहा नै छ है। यसो भिडभाड यताउति जाम। सो चाहिँ हामी हिँडिरहेको छौँ, बाल चाहिँ भोलितिर काट्छु, माइक चाहिँ किन्छु म। यो बाहिरको नोइजहरू धेरै आयो गाइस, भ्लग बनाउन गाह्रो भयो मलाई। सो माइक चाहिँ म फिक्स किन्छु। सो हामी चाहिँ फर्स्टमा चिया खान जाने पर्ने हुन्छ है। सो दाइले चिया खाने भनिरहनु भयो। सो हामी चाहिँ फर्स्टमा चिया खान्छौँ, चिया खाइसकेपछि आफ्नो काम गर्छौँ, आफ्नो काम तमाम गर्छौँ। त्यो काम सकेर फेरि हामी रुमतर्फ लाग्नुपर्ने हुन्छ। काठमाडौँमा भन्नुपर्दा गाई चाहिँ अहिले चाहिँ चिसो लास्ट छ, चिसो बढिरहेको छ। बिहान साँझ लास्ट चिसो हुन्छ, दिउँसो चाहिँ गर्मी हुन्छ है। सो यहाँ गाडीहरू धेरै आयो गाइस। सो है भन्नुपर्दा अलि मेरो भोइस क्लियर आएन होला। सो गाडीको आवाज धेरै आइरहेको छ, पछाडि गाडीहरू धेरै छ, हेर्न सक्नुहुन्छ। जाँदा गाडीहरू भएको अब यसरी हिँड्दैन काठमाडौँमा, हेर्न सक्नुहुन्छ। बिना माइकको त कामै छैन नि भ्लग बनाउनु। माइक भएको भए अलि मजा आउँथ्यो गाइस है, माइक नभएर अलिक तनाव भयो। गाडीको आवाज धेरै सुनिन्छ नि त। नेपाल छोडेर जाने दाइ, दाइले छोडेर पर्सिको फ्लाइट छ। सो भन्नुपर्दा जापानको फ्लाइट चाहिँ, सो है त जापान जाँदै हुनुहुन्छ। पहिल्यैदेखि आउने जाने गर्नुहुन्थ्यो, उहाँ चाहिँ छुट्टीमा आउनु भएको थियो, अहिले चाहिँ अब जाँदै हुनुहुन्छ। पब्लिकमा खाना दिन्न त फेरि, बालेन सिटीमा त फेरि फाइन हान्छ त फेरि पब्लिकमा, फेरि स्मोकिङ। बालेन सिटीमा त फाइन हो सिधै, नो स्मोकिङ। आउनुहोस् आउनुहोस् भन्छ नि यार, खै के भने के हो गाई थाहा छैन मलाई। म हिँडिरहेको थिएँ एउटा आउनुहोस् आउनुहोस् भन्ने, खै के कारणले हो आउनुहोस् आउनुहोस् भन्ने बुझिनँ।
समझ रहे हो? समझ रहे हो आप?
तपाईँहरूले बुझ्नु भएको छ भने कमेन्टमा भनिदिनु होला। दाईको एउटा फेभरेट पसल छ अरे के, चिया पसल, भाउजूको पसल गयो, नामै भाउजूको पसल, चिया पसल। दामी मिठो एकदम चट्ट मिठो चिया पाउँछ अरे। सो त्यहाँ जाँदैछौँ। आउँछ लड्कीहरू है, देखिसक्नुभयो होला, देखाइसक्यो तपाईँहरूलाई। यसरी लुकेर हेर्नुपर्छ गाइस, लड्कीलाई हेर्नु होइन ए क्यामेरातिर हो क्या, हेर्दैन म।
Nice.
हेर्न सक्नुहुन्छ। सो अब यति हेर्ने कि यसरी यतातिर फर्किने हो। गाडी भगाभग गएको छ, गाडी भगाभग, बाइकहरू यसरी जान्छ, म चिच्याएर बोल्नुपर्ने हुन्छ। हेलो गाइस भन्नुपर्ने हुन्छ मैले, बुझ्नुभयो? किनभने माइक छैन नि त मसँग। यहाँ रहेछ चाउमिन, लाफिङ, चना, अन्डा, स्याबाले समोसा, चिया, चिसो, चटपटे सबै पाइँदो रहेछ। यहाँ बियर पाइँदो रहेछ गाई चाहिँ। म चाहिँ बियर खाँदिनँ, स्मोक पनि गर्दिनँ, म चाहिँ केही खाँदिनँ गाई। म पनि अब बाहिरको लागि तयारी गर्नकै लागि काठमाडौँ आएको हो, किनभने मेरो बाहिरको प्रोसेसिङ छ नि त। सो त्यही भएर त्यही कारणले आएको। मेरो फिङ्गर प्रिन्ट नआएर मात्रै म काठमाडौँमा बसिरहेको छु, नत्र भने म उहिले टाप पसिहाल्थेँ घरतिर। सो मेरो फिङ्गर प्रिन्ट नआएर अरू 10 दिन बस्नुपर्ने थियो, अब 5 दिन बाँकी छ, अरू 5 दिनपछि अब म घरतिर टाप पस्नुपर्ने हुन्छ। अघि राष्ट्रिय माल सस्तैमा 90 रुपियाँ कभर भनेको गाइस है। सो मैले 90 रुपियाँको गलास भनेको रहेछ। सो कभर सुने हालेको त 300 भन्न लाग्यो गाइस, 300 नै 350 भन्न लाग्यो। पछि मैले चाहिँ 300मा कुराकानी मिलाएर 300मा मिलाएँ। पुरा 250सम्म गरा भनेको मानेन, 300मा चाहिँ गराइदियो। गलास भनेको रहेछ।
90मा। सो मैले चाहिँ कभरमा उल्लु छु नि त, उल्लु कभर सम्झेर कभर हालिदिएँ कि मैले मोबाइलमा।
ल हामी अब मितेरी पुलतिर जाँदैछौँ।
काठमाडौँको मितेरी पुल भन्छ अरे गाइस, मितेरी पुल है यो। सो यहाँ चाहिँ भिडभाड हुन्छ अलि, सो अलि होसियारपूर्वक भएर हिँड्नुपर्छ है। हेर्न सक्नुहुन्छ कति छ भिड मान्छेहरूको, भिड हेर्न सक्नुहुन्छ गाइस, भिड। सो भिड कति छ हेर्न सक्नुहुन्छ गाइस है। भिड धेरै छ यहाँ। रास्तेको माल सस्तैमै भने जस्तै हो, तर सस्तो हुन्न है, महँगो हुँदो रहेछ। रास्तेको माल सस्तैमा भन्छन् तर सस्तो हुँदो रहेनछ, महँगो हुँदो रहेछ। हेलो हाई, दुईवटा लड्की केटी रहेछ नि यहाँ लड्की, तर चाहिँ म लड्कीलाई हेर्दैन, म अघि पनि भनिसकेँ।
अच्छा।
यस्तो छ ड्रइङ हेर्न सक्नुहुन्छ। मर्निङमा जाडो हुन्छ के बिहान। ऊ त्यहाँ माथि आमा लेखेको छ, आमा हेर्न सक्नुहुन्छ। ड्रइङ खतरा गराएको छ नि गाइज, ड्रइङ हेर्न सक्नुहुन्छ खतरा गराएको छ कसले है। आर्टिस्टलाई चाहिँ मान्नै पर्छ है, हेर्न सक्नुहुन्छ खतरा, मलाई त दामी लाग्यो है। सो खतरा ड्रइङ छ, यता पनि छ है। सो हेर्न सक्नुहुन्छ खतरा छ के ड्रइङ। नेपालको रहेछ यहाँ चित्र हेर्न सक्नुहुन्छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। सो यो त्रिलोक चिल्ड्रेन एकाडेमी रहेछ यो स्कुलको नाम। भाउजूको चिया पसल भित्र छ अरे, खै नामै भाउजूको चिया पसल हो अरे। सो चिया मिठो पाउँछ अरे मैले सुनेको। चिया खान जाँदैछौँ, मैले फेरि पनि भने भाउजूको चिया पसल है त, सिधै त्यहीँ गएर भेट्छु तपाईँहरूसँग। खच्याक हामी चाहिँ चिया पसलमा आइसकेका छौँ चिया खान। अब टक्क अब यहाँ चिया खान्छौँ बसेर अनि जान्छौँ। गाइस हामी चाहिँ बसेको छौँ, चियाको वेट गरिरहेको छौँ मैले। सो हेर्न सक्नुहुन्छ है, अँध्यारो देखिरहेको छ, केही पनि केही छैन, तपाईँहरूले हेरि नै हाल्नुहुन्छ आशा छ। गाइस गोल्डन वाक खाँदैछौँ है हामीले, गोल्डन वाक हेर्न सक्नुहुन्छ।
तेरो गोल्डन वाकबाट त धुवा आएछ त, धेरै हट भएर हो क्या।
चिया
तातो पानी हालेको थियो नि त, त्यही भएर।
होइन है गाइस, यो चिया हो है, गोल्डन वाक होइन, लेमन टी, यो ब्ल्याक टीमा लेमन हालेको त्यही हो।
लेमन टी भन्न
तातो चिया खाइरहेको छु मैले, किनभने जाडो छ नि त, दारू नसोच्नु होला, म चाहिँ दारू त्यस्तो खाँदिनँ, चिया हो यो चाहिँ। सो गाइस हामी चाहिँ खाइसक्यौँ, हेर्न सक्नुहुन्छ। सो अब हामी चाहिँ लाग्छौँ है, अब चाहिँ हामी अब बाई बाई गर्नुपर्ने हुन्छ यो पसललाई, बाई बाई। ओ गाइस अब 5 दिन बसाइछ मेरो काठमाडौँमा। तपाईँहरूलाई म काठमाडौँ सिटी कहाँ कहाँ जान्छु त्यो सबै देखाउने नै छु है त, मसँगै तपाईँहरूलाई पनि घुमाउँछु। सो गाइस हामी चाहिँ चिया खाएर निस्किसक्यौँ। सो अब चाहिँ अर्को काम बाँकी छ, त्यो काम सकेर चाहिँ हामी चाहिँ फर्किन्छौँ है रुमतिर। सो साँझ पनि परिसक्यो, रात पनि परिसक्यो है। मेरो 0.5मा लाइट बल्दैन है गाइस। सो साँझ परिसक्यो, किनभने देखिँदैन नि त 0.5देखि बनायो भने। सो त्यही भएर चाहिँ मैले 1x बनाएको छु। 1x बनायो भने के हुन्छ भनिसकेपछि देखिँदैन नि त राम्रो पछाडिको, सो फेस मात्रै देखिन्छ नि त 1x बनायो भने। कि यसरी अगाडितिर देखाउनु पऱ्यो है, नत्र भने चाहिँ आफ्नो फेस मात्रै देखिन्छ। 1x मात्रै फेरि लाइट बल्छ, 0.5मा लाइट बल्दैन। त्यही छ मेरो प्रब्लम। सो भोलि चाहिँ माइक किन्छु म, हेरौँ यहाँ माइक कति पर्छ। सो मेरो गाउँको दाइले चाहिँ माइक चाहिँ 2200मा लिएको थियो, त्यो माइक चाहिँ राम्रो थियो। सो हेरौँ काठमाडौँमा कति भन्दो रहेछ, यहाँ सोध्छु माइक है, भोलि सोध्छु माइक, आज चाहिँ सोध्दिनँ। हेरौँ के कस्तो हुन्छ। अब लास्ट काम बाँकी छ, त्यो काम सकाएर अनि हामी चाहिँ रुमतर्फ लाग्छौँ। सो गाइस हामी चाहिँ त्यो काम सकेर अहिले पुलमा आइसकेका छौँ। सो आजको भ्लग चाहिँ मेरो यति नै हुन्छ होला। त्यो काम पनि गऱ्यौँ हामीले, त्यो चाहिँ देखाउनु पाएन, भिडियो खिच्नु पाएन त्यहाँ। सो त्यसको लागि सो सरी। सो आजलाई यति भन्दै म तपाईँहरूसँग भिडियो छुटिन चाहन्छु। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु मेरो भ्लग हेरेर।
मोबाइल।
Bye bye.